आज लगभग 50 दिन जति भयो होला मेरो श्रीमतीको डेथ भएको चाहिँ। अब यति रहेछ होइन हाम्रो साथ। 15-16 वर्षको यो हाम्रो जुन यात्रा छ जिन्दगीभरलाई पुग्ने एउटा पाठ पढाएर गएको छ। अर्को जन्म भेट भएछ भने उनकै छोरो बन्ने थिएँ म पनि।
भुमरीमा परे भनेमा रुने भन्दा रमाउने धेरै छन्, यत्तिकैमा मरे भनेमा। रुने भन्दा रमाउने धेरै छन्, यत्तिकैमा मरे भनेमा।
आमा जस्तो संसारमै भेटिएन, उनकै हातले नखाई भोक मेटिएन। कुमारीमा परे भनेमा।
जो सानैदेखि पीडा सहिरहेको छ, अभाव सहिरहेको छ, त्यसैलाई जीवनको ठुलो ठुलो बोझ बोकाइदिँदा रहेछन् जस्तो लाग्छ।
ऊ एउटा श्रीमती मात्र थिएन, मेरो बुवा जस्तो, आमा जस्तो पनि, त्यसै गरी साथीभाइ जस्तो पनि। श्रीमती त अभियसली श्रीमती नै भइहाल्यो। दिदीको ठाउँमा दिदीको भूमिका निभाउने, आमा बुवा जस्तो एउटा अभिभावक भनौँ न, त्यो खालको गुमाएको मलाई भान हुन्छ।
टुहुरो जस्तो महसुस हुन्छ होला।
यो बिरानो छोडेर ठाउँ बाबा, आमा भएको ठाउँतिर जाम बाबा। कुमारीमा परे भनेमा।
हे जानुहुन्थ्यो कालकै नाम जपना, पुरा गर्न छ उनको सपना। भुमरीमा परे भनेमा।
पार्वती र प्रकाशलाई देखिरहनु भएको छ। उहाँ पनि लगभग लगभग साङ्गीतिक जिन्दगी त दुवैको होइन, तर यो वैवाहिक सम्बन्ध र त्यो परिस्थितिहरूसँग उहाँहरू पनि जुधिरहनु भएको छ होइन।
धित मरुन्जेल गफ गर्थे साइता, फोटो बोल्ने बनाउन पाए त। कुमारीमा परे भनेमा।
हरेक दिन लाग्छ शोक सभा झैँ, भाछो आज हात खुट्टै नभाझै। भुमरीमा परे भनेमा।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम रोदीको प्रतीक्षामा रहनुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई। म अर्जुन खड्का आज फेरि पनि छुट्टै स्थानबाट छुट्टै पाहुना व्यक्तित्वहरूलाई समेट्दै रोदीको व्यवसायमा हामी उपस्थित भएका छौँ। सम्पूर्ण वाद्यवादन टिमसँगै हामी सम्पूर्ण रोदी टिमको यहाँलाई साङ्गीतिक अभिवादन छ। आजको यो एपिसोड हामी यङका स्टुडियोबाट छायाङ्कन गर्दैछौँ। नयाँ नयाँ स्टुडियो मार्फत कार्यक्रम रोदी पछिल्लो समय तपाईँले हेरिरहनु भएको छ र आजको व्यवसायमा यहाँले हाइलाइटबाट पनि थाहा पाइसक्नु भएको छ। अत्यन्तै प्रतिभावान कलाकारहरूको साथमा छौँ हामी। अत्यन्तै धेरै प्रतिभावान कलाकार जसको आवाजमा हरेक किसिमका गीत सङ्गीतहरूले जीवन्त हुने अवसर पाउँछ, जसको आवाज तपाईँले विभिन्न रियालिटी सोहरूमा पनि हेरिसक्नु भएको छ। आज हामी उनी कलाकारलाई रोदीमा स्वागत गर्दैछौँ। हार्दिक स्वागत छ मोहन नेपालीज्यूलाई। यसै गरी मोहनजीलाई खगेन्द्र बुढामगर र उतातिर पार्वती विश्वकर्मा अनि हाम्रो प्रकाश गेवालीले साथ दिइरहनु भएको छ। र मोहनजीसँग आज दोहोरी गाउनका लागि हामीसँग अतिथि कलाकारको रूपमा साथ दिन पाल्नु भएको छ। अत्यन्तै मिठो आवाजको धनी, उहाँ पनि उस्तै नै हो, हरेक किसिमका गीतहरूलाई न्यायपूर्ण रूपमा गाउनुहुन्छ र विभिन्न रियालिटी सोमा यहाँले हेरिसक्नु भएको छ। भोइस अफ किडका दावेदार प्रतियोगी जसको आवाजलाई संसारभरिबाट यति धेरै माया गर्नुभएको थियो, तर विडम्बना हामी भोटिङ राउन्डसम्म पुग्छौँ र भोटिङ राउन्ड पश्चात राम्रो आवाजले पनि न्याय पाउन अलिकति मुस्किल पर्छ। यस्तै अन्यायमा परेको एउटा आवाज, तर निकै नै मल्टी ट्यालेन्ट कलाकार हामीसँग राजेश परियार हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। राजेश परियार भोइस अफ किडको एक दावेदार प्रतियोगी जसको आवाजमा हरेक प्रस्तुतिहरूलाई धेरै माया गर्नुभएको थियो र यसै गरी भोइस अफ नेपालको उस्तै प्रतियोगी जसको आवाजमा हरेक गीतहरूलाई तपाईँले माया गर्नुभएको थियो। आज ठ्याक्कै दुईवटा जेनेरेसन भेट भएको छ, हाम्रो मोहन नेपाली भोइस अफ नेपालको एउटा प्रतियोगी र यसै गरी राजेश परियार भोइस अफ किडको प्रतियोगी। राजेशजीलाई यतातिर अनुजा पुरासैनी, उतातिर बादल विश्वकर्मा र यसै गरी आजको यो दोहोरीको साक्षीका रूपमा हामीसँग दिपेन्द्र पौडेल हुनुहुन्छ। यहाँलाई पनि धेरै धेरै स्वागत छ। म छोटो छोटो कुराकानी गर्न चाहन्छु। राजेशतिर गएँ है।
हस्।
राजेश, के छ अबको तयारी?
अहिले ठिकै छ, सारेगामाको तयारी गर्दैछु।
सारेगामाको तयारी गर्दै हुनुहुन्छ।
हजुर।
सबै रियालिटी सोमा धमाका मचाउनु पर्नेछ होइन?
हजुर।
भोइस अफ नेपालमा तपाईँले पाउनुभएको त्यो चर्चा परिचर्चा र त्यो सफलताभन्दा अझै धेरै सफलता तपाईँले हात पार्नुहुनेछ भन्नेमा हामी ढुक्क छौँ।
हजुर।
भोइस अफ किडलाई पनि उछिन्नुपर्छ है त।
हजुर, सक्दो कोसिस गर्नेछु।
अनि तपाईँ लोकगीत पनि गाउनुहुन्छ,
भर्खर भर्खर सिक्दैछु, कोसिस गर्दैछु।
यो एकदमै राम्रो कुरा। हाम्रो नयाँ जेनेरेसन मिठो आवाजको धनी कलाकारहरू सबैले अन्य गीतहरूसँगै आफ्नो लोक संस्कृति पनि जगेर्ना गर्नुपर्छ, किनकि उहाँको आवाज मार्फत हाम्रो लोक संस्कृतिलाई बोकेर अगाडिसम्म पुस्तौँ पुस्तासम्म हस्तान्तरण गर्नुपर्छ। त्यसैले सिक्न एकदम आवश्यक छ है लोकगीत पनि।
हस्।
सारेगमपमा पनि लोकगीत गाउनुहोस् है त एउटा, हुन्छ।
हस्।
यसअगाडि विभिन्न स्टेजहरूमा यहाँले हामीले देखेको हो, यहाँलाई इन्द्रेणीमा लगायतको थुप्रै रियालिटी सोहरूमा र धेरै गीतहरू पनि तपाईँको रेकर्डिङ भइसकेको छैन त?
हजुर।
कतिवटा गाउनुभयो अहिलेसम्म रेकर्डिङमा?
9-10वटा चाहिँ भयो होला।
भोइस अफ किडको यात्रा कस्तो थियो तपाईँको
भोइस अफ किड्सको यात्रा एकदम रमाइलो थियो।
है?
हजुर।
कति चरण पार गर्नुभयो?
म चाहिँ भोटिङ राउन्डसम्म पुगेँ।
लाखौँ मध्येबाट छानिएर होइन, तपाईँ भोटिङ राउन्डसम्म पुग्दा कति प्रतियोगी हुनुहुन्थ्यो?
हजुर हजुर। 24जना।
24 जनामा तपाईँ पर्नुभयो।
हजुर।
के लाग्छ तपाईँ बाहिरिनु कारण के कमजोरी भयो जस्तो फिल हुन्छ अहिले?
आफ्नो मेहनत अनि त्यस पछाडि त्यति बेला मैले सङ्गीत पनि सिकेको थिएन, अहिले पनि त्यति मजाले सिकेको छैन, अनि भोटको कमीले गर्दा।
कति राम्रो यो मूल्याङ्कन, आफ्नो आफूमै केही खोट थियो होला होइन, अब चाहिँ सुधार्न चाहन्छु भन्नुहुन्छ।
हजुर। हजुर।
आज तपाईँ दोहोरी गाउँदै हुनुहुन्छ, त्यो पनि भोइस अफ नेपालको एक प्रतियोगी जसको आवाजमा यति मिठा मिठा गीतहरू हामीले सुन्न पाएका थियौँ, त्यो स्टेजलाई नै आगो लगाइदिनु भएको थियो कि होइन?
हजुर।
कस्तो लाग्दैछ मोहनजीसँग भेट्न पाउँदा?
मलाई एकदम खुसी लागिरहेछ।
अबको सारेगमप लिटिल श्यामको यात्रा एकदमै खतरा रहोस्, हामी यो कामना गर्छौँ। अनि मोहनजीतिर पनि मन लाग्यो थोरै। मोहनजीको चाहिँ के छ अबको तपाईँको योजनाहरू?
सर्वप्रथम अर्जुन दाईलाई धेरै धेरै धन्यवाद छ। आज धेरै दोहोरी गीत गाउन हिँड्यो, तर यहाँ आउँदा चाहिँ नौलो नौलो लागिरहेको छ, किनभने धेरै हस्तीहरू देखिरहेको छु मैले। त्यही माथि दाइले भर्खरै तारिफ गर्नुभयो, मैले पनि हिजो मात्रै लाइभ दोहोरी हेरेको थिएँ भाइको खेलो जुवारीमा हाम्रो देवकोटा बहिनीसँग होइन, भाइको एउटा रियालिटी सो पनि हेरिरहेको मैले। आज छुट्टै अर्कै दोहोरीमा एउटा खै कस्तो कस्तो भन्ने जस अलिकति फरक ठाउँमा आएको जस्तो मलाई भइरहेछ। मेरो योजनाहरू त्यही नै हो दाइ, पहिलेदेखि जे सोच्थेँ त्यही नै हो, अब त्यसलाई परिवर्तन गर्न पनि सक्दिनँ।
हरेक विधाका गीतहरू गाउनुहोस्, यहाँ पनि धेरै रियालिटी सोहरूको तपाईँसँग पनि अनुभव छ होइन त? चाहे त्यो लोक स्टारको होस्, नेपाल आइडल पनि जानुभयो,
नेपाल आइडल गएँ, लोक स्टार गएँ, त्यस पछाडि इमेज लोक कलाकार गएँ।
सबैभन्दा बढी तपाईँको परिचय चाहिँ भोइस अफ नेपालले बनायो।
लोकगीतको कार्यक्रममा चाहिँ इमेज लोक कलाकारबाट अनि लोक प्लस आधुनिक चाहिँ भोइस अफ नेपालबाट बढी जसो।
मलाई लाग्छ यो नेपालमा हाम्रो देशमा नै थोरै मात्रै कलाकार हुनुहुन्छ जोसँग यस्तो मल्टी ट्यालेन्ट भर्सेटाइल सिङ्गर हुनुहुन्छ र हरेक गीतलाई चाहिँ अत्यन्तै न्याय दिएर गाउनुहुन्छ। गाउन त अरू पनि हुनुहुन्छ, तर तपाईँ लाइभ दोहोरीमा पनि उत्तिकै मिठो गाउनुहुन्छ, आधुनिक गीत पनि उत्तिकै मिठो गाउनुहुन्छ। आज थोरै टिप्स हाम्रो भाइलाई, नयाँ जेनेरेसनको भाइलाई चाहिँ के के भिन्नता छ लोकगीतमा आधुनिक गीतमा?
यस्तो छ, सबैभन्दा कुरा यो सङ्गीत सिकाइभन्दा चाहिँ यो थ्योरिकल सिकाइभन्दा प्र्याक्टिकल नै जरुरी हुन्छ। किनभने म एउटा पश्चिमको मान्छे, मलाई धेरै कुराहरू दोहोरी साजबाट सिकेको मैले चाहिँ होइन।
दोहोरी साँझ भनेको एउटा यस्तो प्लेटफर्म हो जहाँ पूर्वका गीत पनि बजाइन्छ, गाइन्छ, सुदूरपश्चिमका, मध्यपश्चिमका आधुनिक गीतहरू, चलचित्र गीतहरू, क्लासिकल गीतहरू। जस्तै हामीले नारायण गोपाल भन्ने नाम जुन व्यक्तित्वको बारेमा किताबमा मात्रै पढेका थियौँ, तर दोहोरी साँझमा आइसके पछाडि उहाँका गीतहरू अनिवार्य गाउनु पर्ने त्यो भयो र नारायण गोपालको बारेमा एउटा नजिकैबाट जान्ने बुझ्ने कोसिस भयो। त्यस पछाडि पप गीतहरू, रक गीतहरू भन्ने के रहेछ, त्यो कुराहरू सबै एउटा हरेक ठाउँको रहन सहन बुझ्ने, संस्कृति बुझ्ने, कसो भने सबै साथीभाइहरूसँग सङ्गत भयो, एउटा सङ्गतको फल पनि हो। त्यही भएर हामीले जति सारेगामा मात्रै गर्छौँ, त्यो सारेगामाभन्दा बाहिर पनि धेरै गीत सङ्गीत छ, धेरै बुझ्न सकिन्छ। त्यस भएर एउटा कुरा सङ्गत पनि हो, धेरै सुन्ने बानी चाहिँ बसाल्नुपर्छ। हाम्रो नेपालमा धेरै संस्कृतिहरू छ नि त होइन, त्यही भएर हरेक ठाउँको गीतहरू सुन्ने बानी बसाल्यो भने र चाहना भयो भने चाहिँ।
मैले अफ एयरमा हामी कार्यक्रमभन्दा बाहिर रहँदा पनि भनेको थिएँ, भगवान्ले जोसँग सहन सक्ने क्षमता छ त्यसलाई नै छानी छानी जो सानैदेखि पीडा सहिरहेको छ, अभाव सहिरहेको छ, त्यसैलाई जीवनको ठुलो ठुलो बोझ बोकाइदिँदा रहेछन् जस्तो लाग्छ मोहन तिमीलाई देख्दा भनेर मैले पर्सनली दाजुभाइको कुरामा गरेको थिएँ। मोहन केसी हुँदै मोहन नेपालीसम्म आइपुग्दा र एउटा चोखो प्रेममा सबै कुराहरूलाई सबै कुरासँग लडेर प्रेमलाई सफल बनाउन हिँडेको मोहन आज ममतालाई गुमाउन पर्दाको मोहनसम्म आइपुग्दा यो आफूले आफूले कसरी लिनुभएको छ, कसरी सम्हाल्नु छ, जिन्दगी के रहेछ जस्तो लाग्छ?
सकेसम्म यो कुराहरू नगरौँ भनेको थिएँ मैले, तर दाइले खोलिहाल्नुभयो। मेरो आज लगभग 50 दिन जति भयो होला मेरो श्रीमतीको डेथ भएको चाहिँ। हाम्रो सानोतिनो यात्रा थिएन, लगभग 15-16 वर्षको यात्रा थियो। हामी एक गाउनेकै शैलीबाट भेट भएका थियौँ। मेरो पहिलो गुरु चाहिँ ऊ नै हो फेरि होइन। मेरो सङ्गीत क्षेत्रको कुनै पहिलो गुरु छ भने मेरो श्रीमती नै थियो। ऊ एउटा श्रीमती मात्र थिएन, मेरो बुवा जस्तो, आमा जस्तो पनि, त्यसै गरी साथीभाइ जस्तो पनि। श्रीमती त अभियसली श्रीमती नै भइहाल्यो। दिदीको ठाउँमा दिदीको भूमिका निभाउने, आमा बुवा जस्तो एउटा अभिभावक भनौँ न, त्यो खालको गुमाएको मलाई भान हुन्छ।
टुहुरो जस्तो महसुस हुन्छ होला। हामी त्यो कल्पना पनि गर्न सक्दैनौँ कति धेरै पीडा छ भन्ने कुरा। हामीले मोहनलाई हेरिरहेका छौँ। सँगै सहयात्रा गरेका ती भिडियोहरू हेर्दा हामी अत्यन्तै भावुक हुन्छौँ। मोहनमा के बितिरहेको छ होला त्यो हामीले शब्द मार्फत व्यक्त गर्न सक्दैनौँ। हामी आज स्वर्गीय ममता श्रेष्ठ बहिनीलाई पनि सम्झिरहेका छौँ, सम्झिरहनेछौँ, कहिले पनि बिर्सने छैनौँ। जहाँ मोहन छ त्यहाँ ममताको याद छ, ममताको छाया पनि छ, होइन त?
यो कस्तो भने म पहिला यस्तो थिएन दाइ, म पहिला अलि हाउडी टाइपको थिएँ होइन। उसले नै मेरो बानी बेहोराहरू सबै आचरण परिवर्तन गराइदिएको हो। अझ भनौँ भने म केटाकेटीपनकै थिएँ। म काठमाडौँ आउने बित्तिकै लगभग 15-16 वर्षको उमेरकै थिएँ। केटाकेटी भनौँ न, त्यति धेरै जानकारी पनि थिएन होइन। मैले भने पहिला म लोकगीत मात्रै गाउँथेँ, म राजु दाईको ठुलो फ्यान। काठमाडौँ आइसके पछाडि आधुनिक पनि गाउनुपर्छ, फिल्मको गीत पनि सिक्नुपर्छ, हिन्दी गीत पनि गाउनुपर्छ, स्वरलाई निखार्नुपर्छ, सङ्गीत सिक्नुपर्छ भन्ने सबै ह्यान्डल उसले नै गरेको हो। मैले आज हजुरले भन्नुभयो लाइभ दोहोरी हरेक गीतहरू गाउन सक्ने त्यो कोसिस चाहिँ सबै ऊबाट पाएको थिएँ मैले होइन। लाउन खानादेखि हिन्डुल गर्नदेखि गाउने बजाउने आज म जुन स्थानमा छु सबै उसैको then हो।
कसरी सम्झिनुहुन्छ आज?
अब यति रहेछ होइन हाम्रो साथ। 15-16 वर्षको यो हाम्रो जुन यात्रा छ जिन्दगीभरलाई पुग्ने एउटा पाठ पढाएर गएको छ। उसले दिएका हरेक टिप्सहरू, उसले भनेका कुराहरू अब जिन्दगीभर लागु हुन्छ, त्यही नै हो।
तपाईँको छेउमा पनि पार्वती र प्रकाशलाई देखिरहनु भएको छ। उहाँ पनि लगभग लगभग साङ्गीतिक जिन्दगी त दुवैको होइन, तर यो वैवाहिक सम्बन्ध र त्यो परिस्थितिहरूसँग उहाँहरू पनि जुधिरहनु भएको छ, होइन? हामी यही भन्छौँ, शोकलाई शक्तिमा परिणत गर्नुहोला। तपाईँसँग अब तपाईँको मात्र सपना रहेन, ममताको पनि सपना छ। ममताको त्यो सपना र त्यो आशीर्वादले तपाईँलाई पक्कै पनि अझै धेरै शक्ति प्रदान गर्नेछ। अनि हाम्रो दर्शक महानुभावहरूलाई पनि यस्तो प्रतिभालाई चाहिँ तपाईँले साथ दिनुपर्छ। एउटा प्रतिभा पनि, नितान्त प्रतिभाको कुरा गर्दैछु मैले।
मोहनको जस्तो आवाज, मोहनको जस्तो गायन शैली र हरेक गीतलाई न्याय दिएर गाउन सक्ने कलाकार आज ओझेलमा परेको हामी महसुस गर्छौँ। त्यो भोग्न नपरोस्, चाहे जति सफलता पाउन नसकेको जस्तो महसुस गर्छौँ, होइन मोहन?
जस पछि सङ्घर्ष जारी छ दाइ होइन, तर आत्मसन्तुष्टि ठुलो कुरा हो। तर सोचेको जस्तो कसले नै पाउँछ र। जस तपाईँ जस्तै धेरैले भन्छ, तिमीमा केही भएर पनि केही नपाएको हो कि भन्ने कुराहरू चाहिँ अरूले भन्दा चाहिँ महसुस हुन्छ। तर म चाहिँ सङ्घर्ष गरिराख्न पाऊँ भन्ने पक्षमा नै हो।
राष्ट्रले गर्व गर्न लायक कलाकारलाई सबैले साथ दिनुपर्छ भन्दै यो दुःख सुखको कुराहरूसँगै आज हामी छोटो दोहोरी पनि राख्नेछौँ। विशेष गरी आधुनिक विधाकै पर्नुहुन्छ दुवैजना र त्यसमा पनि आज मिठो भाका भुमरीमा परे भने म रुने भन्दा रमाउने धेरै छन्, यत्तिकैमा मरे भने म यस भाकासँग सम्बन्धित सम्पूर्ण सर्जकप्रति उच्च सम्मान व्यक्त गर्दै हामी यही भाकामा आज दोहोरी गाउँदैछौँ।
आज राति के देखे सपनी, आमासँग खेल्दै थिएँ म पनि। कुमारीमा परे भने म रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म। के देखे सपनी, आमासँग खेल्दै थिएँ म पनि। कुमारीमा परे भने म रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म।
भयो बाबु नरोन धर्केर, अब उनी आउँदिनन् फर्केर। भुमरीमा परे भने म रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म। नरुन धर्केर अब उनी आउँदिनन् फर्केर। भुमरीमा परे भने म रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म।
यो बिरानो छोडेर ठाम बाबा, आमा भएको ठाउँतिर जाम बाबा। कुमारीमा परे भने म रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म। छोडेर ठाउँ बाबा, आमा भएको ठाउँतिर जाम बाबा। कुमारीमा परे भने म रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म। रुने भन्दा रमाउने धेरै छन्,
हे जानुहुन्थ्यो कालकै नाम जपना, पुरा गर्न छ उनको सपना, भुमरीमा परे भनेमा रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा। कालकै नाम जपना, पुरा गर्न छ उनको सपना, भुमरीमा परे भनेमा। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा।
देख्दा साथी आमाको काखमा मेरो आँसु रोकिन्न आँखामा, भुमरीमा परे भनेमा रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा। आमाको काखमा मेरो आँसु रोकिन्न आँखामा, भुमरीमा परे भनेमा। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा।
गर्नै नपाई बचाउने कोसिस नि, पापी दैव सर्वस्व कोसिस नि, भुमरीमा परे भनेमा। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा। बचाउने कोसिस नि, पापी दैव सर्वस्व कोसिस नि, भुमरीमा परे भनेमा। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा।
भन्ने छैन त्यसपछि केही दिनु, मिले आमा फर्काएर ल्याइदिनु, भुमरीमा परे भनेमा। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा। त्यसपछि केही दिनु मिले आमा फर्काएर ल्याइदिनु, भुमरीमा मरे भनेमा। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा।
हे उनकै ठाउँमा गइदिन्छु बरुमा, उनी आउनिन् अब के गरौँ म, भुमरीमा परे भनेमा। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा। गइदिन्छु बरुमा, उनी आउनिन् अब के गरौँ म, भुमरीमा परे भनेमा। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म।
आमा जस्तो संसारमै भेटिएन, उनकै हातले नखाई भोक मेटिएन। कुमारीमा परे भनेमा रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा। संसारमै भेटिएन, उनकै हातले नखाई भोक मेटिएन। कुमारीमा परे भनेमा रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा।
ए मैलाई मारेलाको भापासो हुने थिएन कहिले नि गुनासो, कुमारीमा परे भने म। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म। लाको भापासो हुने थिएन कहिले नि गुनासो, कुमारीमा परे भने म। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म।
मेरो आमा लगेको छ दैव, टुरो बनाई रुने भई सदैव। कुमारीमा परे भनेमा रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा। लगेको छ दैव, टुरो बनाई रुने भई सदैव। कुमारीमा परे भनेमा रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा।
हे मनको इच्छा यति थियो यति थियो, सायद हाम्रो बस्ने दिन त्यति थियो, कुमारीमा परे भने म। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म। यति थियो यति थियो, सायद हाम्रो बस्ने दिन त्यति थियो, कुमारीमा परे भने म। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भने म।
आमा काखमा रमाउने अरूलाई, मलाई जस्तो चोट नदियोस् अरूलाई। कुमारीमा परे भनेमा रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा
कल थियो बुझिन मैले नि, आँखै अघि आइरहन्छन् जहिले नि।
परे भनेमा रुने भन्दा रमाउने धेरै छन्, यत्तिकैमा मरे भनेमा बुझिन मैले आँखै अघि आइरहन्छन् जहिले नि।
भुमरीमा परे भनेमा रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा।
धित मरुन्जेल गफ गर्थे साइता, फोटो बोल्ने बनाउन पाए त। भुमरीमा परे भनेमा रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा। गफ गर्थे सायद फोटो बोल्ने बनाउन पाए त। भुमरीमा परे भनेमा रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा।
हे गइनु नि एक्लै धाइयो, 16 वर्ष सँगसँगै बिताइयो। भुमरीमा परे भनेमा रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा। एक्लै धाइयो, 16 वर्ष सँगसँगै बिताइयो। भुमरीमा परे भनेमा रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा
मरे भनेमा।
दुःख दिन्न भन्दिन घुमाउन आउन मलाई सुमसुमाउन। भुमरीमा परे भनेमा रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा। भन्दिन घुमाउन आउन मलाई सुमसुमाउन। भुमरीमा परे भनेमा रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा।
अर्को जन्म भेट भएछ भने उनकै छोरो बन्ने थिएँ म पनि।
भुमरीमा परे भनेमा रुने भन्दा रमाउने धेरै छन्, यत्तिकैमा मरे भनेमा। भएछ भने उनकै छोरो बन्ने थिएँ म पनि। भुमरीमा परे भनेमा रुने भन्दा रमाउने धेरै छन्, यत्तिकैमा मरे
छु पिर मान्छौ किन नरौ बाबा मामा खोज्दिन भुमरीमा भनेमा। रुने भन्दा रमाउने धेरै छन् यतिकैमा मरे भनेमा। मान्छौ किन बाबा आमा खोज्दैन भुमरीमा मरे भनेमा। आउने धेरै छन् यतिकैमा मरे भनेमा। रुने भन्दा रमाउने धेरै छन् यतिकैमा मरे भनेमा।
हरेक दिन लाग्छ शोक सभा झैँ, भाछु आज हात खुट्टै नभाझै, भुमरीमा परे भनेमा। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा। हरेक शोक सभा झैँ भाछु आज हात खुट्टै नभाझै, भुमरीमा परे भनेमा। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा।
बाउ छोराको भाग्य नै दोषी हो, तिम्रो साथ र मेरो का खुसी हो। भुमरीमा परे भनेमा। रुने भन्दा रमाउने धेरै छन् यतिकैमा मरे भनेमा। भाग्य नै दोषी हो, तिम्रो साथ र मेरो काख हो। भुमरीमा परे भनेमा। रुने भन्दा रमाउने धेरै छन् यतिकैमा मरे भनेमा। रुने भन्दा रमाउने धेरै छन् यतिकैमा मरे भनेमा।
हाँस्थिन् गाउँथिन् रिसाउँदा फकाउँथिन्, मन हुँदा मैलै भात पकाउँथिन्, भुमरीमा परे भनेमा। हाँस्ने भन्दा रमाउने धेरै छन्, यतिकैमा परे भनेमा। रिसाउँदा फकाउँथिन्, मन हुँदा हुमै भात पकाउँथिन्, भुमरीमा परे भनेमा। रुने भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनेमा।
रुने भन्दा रमाउने धेरै छन् यतिकैमा मरे भनेमा। रुने भन्दा रमाउने धेरै छन् यतिकैमा मरे भनेमा।
म रिसाउँदा मलाई नै फकाउँथिन्, म नहुँदा मैलाई भात पकाउँथिन्। अत्यन्तै भावुक रह्यो आजको यो दोहोरी, किनकि हामी कल्पनामा रहेर गाउँदा त एकदम गाह्रो हुन्छ हामीलाई यस्ता प्रसङ्गमा गाउँदा, तर यो जीवन्त भोगाई हो, जीवनको भोगाई हो मोहनजीको। हामी फेरि पनि हार्दिक श्रद्धाञ्जली ममताजीलाई यहीँबाट दिन चाहन्छौँ र आजको यो दोहोरी ममताजीका लागि समर्पित रह्यो, होइन मोहनजी?
बोल्न सक्ने अवस्थामा हुनुहुन्न। सबैजना यो माहौल नै अत्यन्तै भावुक बनेको छ। त्यसैले पनि हामी आज यहाँहरू माझबाट यही दोहोरीसँगै तपाईँ सम्पूर्ण माझबाट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।